नमस्कार, कलाकर्मी हेडलाइन्समा स्वागत छ। म निशा ढकाल। तपाईहरू हामीलाई कलाकर्मी.com, कलाकर्मीको फेसबुक पेज, टिकटक र युट्युब मार्फत हेर्न र सुन्न सक्नुहुन्छ। सुरु गरौँ आजका प्रमुख हेडलाइन्सहरूबाट। काठमाडौँका मेयर बालेन्द्र शाहद्वारा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीलाई एकैसाथ व्यङ्ग्य। नो केबल कार समूहले चालकलाई कुटपिट गरी गाडीमा समेत क्षति पुर्याएपछि आजदेखि ताप्लेजुङमा सवारी साधन सञ्चालनमा रोक। ट्रम्प नीतिको डरले अमेरिकामा 11 वर्षीय आप्रवासी बालिकाद्वारा आत्महत्या। लोकप्रिय कलाकार हरिवंश आचार्यको बहुप्रतीक्षित फिल्म भुटानको टिजर सार्वजनिक। टिजरमा हरिवंश नयाँ अवतारमा प्रस्तुत। सशस्त्र प्रहरी बलका 3 एसएसपीलाई डीआईजीमा बढुवाका लागि सिफारिस। बढुवा हुने पहिलो नम्बरमा कृष्ण ढकाल, दोस्रो नम्बरमा देवेन्द्र कुँवर र तेस्रो नम्बरमा विष्णुप्रसाद भट्ट सिफारिस। प्रतिक्रेट 30 देखि 35 रुपियाँका दरले घट्यो अन्डाको मूल्य। अब मध्यम अन्डा प्रतिक्रेट 350, ठुलो अन्डा 370 र एक्सेल अन्डालाई प्रतिक्रेट 385 रुपियाँ पर्ने। माघसम्ममा सरकारी ऋण 26 खर्ब 11 अर्ब 6 करोड पुग्यो। जीडीपीको तुलनामा सार्वजनिक ऋणको दायित्व 45% नाघ्यो। स्वस्तिमा सलोन र नाजिरलाई फिल्म क्षेत्रमा परिचित गराउने होस्टेल 3 को ट्रेलर सार्वजनिक, जहाँ देखिँदैछन् माग्ने बुढा अर्थात् केदार घिमिरेका छोरा लगायतका नयाँ अनुहार। पूर्व राजालाई आफ्नो मत जाहेर गर्दा पक्राउ गर्न वा मुख बन्द गर्न आवश्यक नरहेको काङ्ग्रेस महामन्त्री गगन थापाको भनाई। चालु आर्थिक वर्षको 7 महिनामा 66 अर्ब 48 करोडको डिजेल आयात हुँदा 32 अर्ब 41 करोड बराबरको भटमासको तेल निर्यात। अब समाचार विस्तारमा। काठमाडौँका मेयर शाहले सामाजिक सञ्जाल फेसबुकमा राष्ट्रपति ट्रम्पलाई मेन्सन गर्दै अमेरिकी नागरिकहरूलाई अल्छीको संज्ञा दिँदै उनीहरूले आफ्नो देश आफै बनाउन नसक्ने टिप्पणी समेत गरेका छन्। त्यस्तै उनले भारत, अमेरिका र चीनले हेपेको भन्दै आफूलाई मेयर हो भन्ने बिर्सेर नेपाली भएर बाँच्ने आधार दिन नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीलाई आग्रह समेत गरेका छन्। मेची राजमार्ग, तमोर करिडोर र धरान गुफा सडक हुँदै ताप्लेजुङ जिल्ला प्रवेश गर्ने सम्पूर्ण सडक साथै जिल्लाका अन्य शाखा सडकहरूमा समेत चल्ने सम्पूर्ण यातायातका साधन आजदेखि बन्द गरिएको छ। अमेरिका बस्ने जोसेलिन रोजो कारान्जा नामकी छात्राको परिवारको अध्यागमन अवस्थाका कारण विद्यालयमा उनलाई लगातार जिस्काउने गरिएको तथा विद्यालयमा उनका साथीहरूले उनलाई उनका आमाबुबालाई अमेरिकाबाट निकालिने र उनलाई एक्लै छाड्ने भनेर बुलिङ गरेपछि प्रताडित भएर उनले आत्महत्या गरेको खुलेको छ। भुटानको टिजरमा अमेरिका लगिएका भुटानी आप्रवासीको भूमिकामा देखिएका अभिनेता आचार्य गम्भीर भाव र मुद्रामा देखिएका छन्, जहाँ उनी आफ्नो देश फर्कन खोजेको तर नपाएर विक्षिप्त भएर मानसिक रोगी समेत बनेको देख्न सकिन्छ। चालु आर्थिक वर्षको सुरुमा सार्वजनिक ऋण 24 खर्ब 34 अर्ब 9 करोड रहेकोमा माघ मसान्तसम्ममा 1 खर्ब 76 अर्ब 16 करोड थपिएको छ। होस्टल 3 को ट्रेलरले कलेज र होस्टल जीवनका अनुभव तथा तिनका विविध घटनाक्रमलाई प्रस्तुत गर्छ। साहिल खानले सम्पादन गरेको ट्रेलरले जीवनका रमाइला क्षणहरू मात्र होइन, तिनका चुनौतीहरूलाई पनि पर्दामा उतारेको छ। राजाको शासनकालमा राष्ट्रद्रोहको मुद्दामा काङ्ग्रेस सहितका अन्य पार्टीका नेतालाई जेलमा हालेको उदाहरण रहेको भन्दै काङ्ग्रेसका महामन्त्री थापाले पूर्व राजा ज्ञानेन्द्र शाहलाई आफ्ना मत जाहेर गर्दा पक्राउ गर्न वा मुख बन्द गर्न नहुने बताएका छन्। हस्त यिनै हेडलाइन्सहरूसँगै बिदा हुन्छु। कलाकर्मी.com हेर्दै गर्नुहोला। नमस्कार।